राजनीति नगर्नुहोला, तपाईहरुले कु गर्ने चेष्टा नगर्नु। रवि लामिछानेज्यूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ हिरासतमा हुनुहुन्छ, तपाईलाई अनुसन्धान भइरहेको छ, तपाईको साथमा हामी छौँ। तपाईँ सेनापति हुनुहुन्छ भने हामी तपाईको पछि पछि लड्ने सेनाहरू हौँ, हामी सिपाही हौँ, हामी तपाईको निम्ति अन्तिमसम्म लड्नेछौँ, तपाईलाई निकालेरै छाड्नेछौँ। लडे देशकै लागि जेल जीवन बिताए भन्छन् होइन, तिनीहरूको लागि चाहिँ यो।
यसभन्दा अगाडि हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म कुनै पार्टीमा पनि आबद्ध थिइनँ। मलाई चाहिँ हाम्रो स्कुल पढाउनु हुँदाखेरि एउटा मेरो मुकुन्द प्रसाद भट्टराई भन्ने मेरो गुरु हुनुहुन्छ, नेपाली टिचर, उहाँ चाहिँ बौद्धिक वर्गमा। मेरो नाम चाहिँ धनराज थापा, घर चाहिँ भीमसेन गाउँपालिका वडा नम्बर 8 गोर्लाङ, मुक्तियार भीमसेन थापा जन्मिनु भएको ठाउँ, त्यहाँको बासिन्दा हो भने म हाल चाहिँ भर्खरै वैदेशिक रोजगारबाट मिडल इस्ट कुवेतबाट, मध्यपूर्वको कुवेतबाट म चाहिँ फर्किएको।
तपाईँ यति बेला यो माहौल चलिरहेको बेला आउनु भएको छ, खास हस्ताक्षर गर्नकै लागि आउनुभयो कि अरू केही थियो विकल्प?
हजुर, खासमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यही हस्ताक्षरकै सिलसिलामा जब उहाँलाई चाहिँ यो प्रतिशोधको राजनीति गरियो त्यति बेलादेखि नै कटक्क मन दुखेको थियो। अनि थोरै त्यहाँ कम्पनीको पनि नियमहरू हुन्छ नि त, त्यो नियमलाई उल्लङ्घन गर्न नमिल्ने भएको कारणले केही समय धैर्यतावश मेरो एक वर्ष पुगेपछि अनि म यहाँ आएको, हस्ताक्षरकै लागि आएको।
यहाँ आइसकेपछि चाहिँ के छ अहिले माहौल, के भइरहेको छ, कतिको खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
अहिले चाहिँ म नेपाल आएँ, यो जुलाई 5 तारिकमा आएको हो। अनि आउन साथै यहाँ घन्टीघरमा भिजिट गरेँ, सोध्दै खोज्दै आएँ। अनि अहिले चाहिँ मलाई एकदमै खुसी लागेको छ, मैले आफ्नो आफन्तहरूलाई भेटिसकेको छैन। म एक दिनमा करिब करिब 20-25 जना यो निलो मानिसहरूलाई भेटिनँ भने मलाई खाएको जस्तो लाग्दैन, आङमा घामै लाग्दैन। म चाहिँ उहाँहरूलाई भेट्छु अनि उहाँहरूलाई भेटिसकेपछि मात्रै अनि समय मिल्यो भने आफन्तहरूकोमा जाने गर्छु।
रवि लामिछानेलाई चाहिँ कहिले भेट्दै हुनुहुन्छ?
मैले चाहिँ अहिलेसम्म उहाँलाई प्रत्यक्ष भेट्ने त्यस्तो सन्दर्भ मिलेको छैन। छिट्टै भेट्ने कोसिस चाहिँ गरिरहेको छु। सम्भवतः हप्ता 10 दिनमा माहौल मिल्यो भने भेट्ने अपेक्षा गर्छु।
तपाईँहरूलाई त विशेष गरी रास्वपाले युवा पुस्तालाई 84मा आउनको लागि आह्वान गर्नुभएको थियो, हजुर चाहिँ अलि धेरै हतारले आउनुभयो कि जस्तो लागेन?
होइन, यो चाहिँ कस्तो भन्दाखेरि अचानक आइयो भने सबै कुरा बुझिँदैन नि त, माहौलहरू बुझिँदैन, त्यही भएर अलिकति छिटो आएको जस्तो चाहिँ अनुभूति चाहिँ भएको छ। जे भयो नि बेलैमा आएँ, मैले बाटो बनाइदिएँ भने मलाई पछ्याउने भाइहरू चाहिँ पछि आएर स्थापित हुन सक्नुहुन्छ जस्तो लाग्छ।
यो घन्टीघरमा दृश्य अचम्मको देखिन्छ, कोही एयरपोर्ट जानुभन्दा अगाडि आइरहेका छन्, तपाईँ त फेरि विदेशैबाट आउनुभएको छ। यो एउटा हस्ताक्षर गर्नको लागि आउँदा आफ्नो रोजीरोटी त खोसिएको छैन तपाईँको?
यस्तो हो, कस्तो हुन्छ भने जस्तो हाम्रो नेपालीमा एउटा उखान छ नि, मनमा भयो भने वनमा पनि हुन्छ भन्ने उखान छ नि त। त्यसैले हाम्रो चाहिँ मनैभित्र उहाँ हुनुहुन्छ क्या, मनैभित्र हुनुहुन्छ। हामीले उहाँको लागि केही पनि गुमाएका छैनौँ क्या, कुरा बुझ्नु भने उहाँले देशको लागि गर्न खोज्दै हुनुहुन्छ भने देशले एउटा खोजेको छ। जस्तै क्यानाडाको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ साइकलमा हिँड्नुहुन्छ, पब्लिकमा हिँड्नुहुन्छ होइन, भनेपछि उहाँ चाहिँ जनताको मनमा हुनुहुन्छ नि त क्यानाडाको प्रधानमन्त्री। त्यस्तै गरी उहाँ पनि जनताको मनमा हुनुहुन्छ, जनताको जनजनमा हुनुहुन्छ, मनमनमा हुनुहुन्छ। उहाँ चाहिँ युगले खोजेको महामानव हुनुहुन्छ। त्यसैले उहाँको पछि लाग्दाखेरि मैले चाहिँ व्यक्तिगत रूपमा केही पनि गुमाएको जस्तो लाग्दैन।
महामानवको पछाडि हजुर लाग्नुको खास कारण के छ? के कुराले चाहिँ तपाईँलाई प्रेरित गरायो?
यस्तो सबैभन्दा ठुलो कुरो चाहिँ राष्ट्र हो। राष्ट्रको निम्ति अहिलेसम्मका राजनीतिक दलका नेताहरूले सोचेकै छैनन्। कुरा बुझ्नु नि, पुराना जस्तै हामीले 35 वर्ष 40 वर्ष राजनीति गऱ्यौँ, जेल जीवन बितायो भन्छौँ नि, उनीहरू चाहिँ आफ्नो परिवारको परिवारवादतिर लाग्नुभयो के, नातावाद र कृपावादको पछाडि लाग्नुभयो। उहाँहरूले देशको लागि सोच्नु नै भएन। सोच्नु भएको थियो भने नेपालको प्रत्येक राजनीतिज्ञहरूको स्विस ब्याङ्कमा पैसा छ। किन देश चाहिँ गरिब छ, नेताको पैसा चाहिँ स्विस ब्याङ्कमा छ भने यो चाहिँ पुराना राजनीतिक दलका मानिसहरू जसले 35 वर्ष राजनीति गरे, देशकै लागि लडे, देशकै लागि जेल जीवन बिताए भन्छन् होइन, तिनीहरूको लागि चाहिँ यो।
त्यो आरोप कसलाई लगाउँदै हुनुहुन्छ? यसभन्दा अगाडि हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म कुनै पार्टीमा पनि आबद्ध थिइनँ। मलाई चाहिँ हाम्रो स्कुल पढाउनु हुँदाखेरि एउटा मेरो मुकुन्द प्रसाद भट्टराई भन्ने मेरो गुरु हुनुहुन्छ, नेपाली टिचर, उहाँ चाहिँ बौद्धिक वर्गमा पर्नुहुन्छ। अहिले पनि उहाँसँग हाम्रो संवाद हुने गर्छ। उहाँले भन्नुहुन्थ्यो राजनीति भनेको चाहिँ फोहोरी खेल हो, त्यहाँ पस्न हुँदैन है बाबु नानी हो भनेर भन्नुहुन्थ्यो क्या। तर फोहोरमा त्यहाँ के छ भन्ने कुरा थाहा पाउन त फोहोरमै जानु पर्यो नि, त्यसैले त्यहाँ जाउँ भनेर आयो।
भनेपछि तपाईँ त विदेशमा सुख शैलमा बस्नुभएको मान्छे, फोहोरमा एक्कासी किन आउनुभयो?
होइन, विदेश भन्न साथ सुख सयल हुँदैन। जस्तै त्यहाँ हामी स्ट्रिटमा हिँड्छौँ, ठुला ठुला बिल्डिङमा फोटो खिच्या हुन्छौँ नि, त्यो बिल्डिङ त हाम्रो होइन, त्यहाँ चाहिँ हामी गुलामी गर्न गएको के। जस्तै म गएको कुवेतमा चाहिँ त्यहाँ कुवेतको प्रति व्यक्ति आए चाहिँ $63,000 छ क्या, $63,000। अब नेपालको कम्पेयर गरौँ, नेपालको 1500देखि $1800 छ। अब कताको $63,000, कताको $1,500। त्यसैले हाम्रो के मिल्दैन, लेभल मिल्दैन। उनीहरूको ठाउँमा हामी चाहिँ सुख शैल पाउनुभन्दा पनि नेपालीहरू चाहिँ श्रम गर्न गएका हुन्, गुलामी गर्न गएको हो। यो गुलामी गर्न हामी कहिलेसम्म जाने त? के हाम्रो राष्ट्र छैन? हाम्रो देशको पासपोर्ट देख्न साथ हामीलाई तलदेखि माथिसम्म हेर्छ भने युएसएको पासपोर्ट होल्डरलाई चेकै नगरिकन पठाउँछ। भनेपछि हामी कुन स्ट्यान्डर्डमा छौँ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ।
तर नेपालमै बसेको भए दुई छाक खाना लाउन पनि गाह्रो हुने अवस्थामा विदेश पठाइदिएर फ्री भिजा दिएर त तपाईँहरू जस्ता व्यक्ति विदेश जानु पाउनुभयो, प्लेन नचढ्ने व्यक्तिहरूलाई प्लेन चढ्ने अवसर मिल्यो, त्यो त सुवर्ण अवसर होइन र नेपालीको लागि?
यो जस्तै कस्तो भन्दाखेरि नेपालको सबैभन्दा ठुलो दल भन्ने मान्छेहरूले पनि फ्री भिसा फ्री टिकटको नारा दिएर चुनावी नारा गरेका थिए। कतिपय सोझाहरूले भोट पनि दिए, उनीहरूलाई जिताए होइन। तर प्लेन चढ्न पाउनु नै ठुलो कुरो होइन। अब हामी प्लेन चढ्छौँ, प्लेन चाहिँ घुम्न जान चढ्छौँ क्या, अब गुलामी गर्न जान चाहिँ चढ्दैनौँ।
तर घुम्न गएका कहिलेकाहीँ देशका प्रधानमन्त्रीहरू जानुहुन्छ, विशिष्ट व्यक्तिहरू जानुहुन्छ, तर त्यति बेला त तपाईँहरू विरोध गर्नुहुन्छ। उहाँहरू घुम्न जानुभयो त्यति बेला किन विरोध गर्ने आवश्यक के थियो?
उहाँहरू चाहिँ डफ्फा लिएर जानुहुन्छ नि। जस्तै प्रधानमन्त्रीको सम्बोधन, जस्तै युएनको महासभामा सम्बोधन गर्न जाँदाखेरि प्रधानमन्त्री एकजनाले सम्बोधन गर्ने हो नि त। ए 85देखि 90 जना डफ्फा किन लिएर जानु पर्यो यस्तो गरिब देशले? तिनजना एउटा ठिकै छ बिजनेस क्लासको एउटा सिट लिएर तिनजना गए पनि भइहाल्यो नि। त्यहाँको महामानव हुनुहुन्छ मेरो दृष्टिमा। अनि म चाहिँ सशस्त्र प्रहरी बलको एकजना सदस्य हो भूतपूर्व, त्यसैले म चाहिँ उहाँलाई चाहिँ मेरो चिफ साहब जस्तो लिन्छु, आइजिपी साहब जस्तो। उहाँ चाहिँ हाम्रो सेनापति हो भने हामी चाहिँ पछि पछि लाग्ने सिपाहीहरू जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ झोले होइन, यसको मतलब त एकजना व्यक्तिको पछि मात्र लाग्नेलाई त झोले भनेर सम्बोधन गर्छ अहिले नेपाली समाज।
होइन, यस्तो नेपालमा अहिले ट्रेन्डै भनेको जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो शब्द निकाल्नुभयो, अनि हाम्रो पशुपति शर्माज्यूले पनि झोले नि तै म पनि के के भनेर यस्तो निकाल्नु भएको छ। अहिले देशै झोलेमय भन्ने शब्दमा अडेको छ। योभन्दा पहिला समानुपातिकमा अडिएको थियो भने अहिले चाहिँ यो झोले भन्ने शब्द आएको छ। अघि मैले कवितामा नि प्रस्तुत गरिसकेँ, त्यो शब्द चाहिँ रुखो होइन। जस्तै जग्गा बेच्नेहरूलाई चाहिँ एजेन्ट भन्न सकिन्छ, दलाल भन्यो भने कस्तो डोमिनेसन गरे जस्तो हुन्छ नि, डोमिनेट गरे जस्तो हो, त्यस्तै शब्द हो। यो शब्द चाहिँ सकेसम्म हाम्रा पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, यो शब्द चाहिँ सभ्य भएर प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
तर यति बेला त देशका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली नै म झोले हो भनेर स्वीकारिसकेका छन् भने तपाईँ एउटा समर्थन भएर त्यो कुरा स्वीकार्न चाहिँ किन सक्नुहुन्न?
यो चाहिँ कस्तो फ्रस्ट्रेसन भएर त्यो वर्ड निक्लिहाल्यो जस्तो लाग्छ, त्यो शब्द निक्लिहाल्यो जस्तो लाग्छ। त्यो शब्दसँग चाहिँ मेरो चाहिँ पूर्ण विमति छ, कुरा बुझ्नु भने पूर्ण विमति छ। त्यसैले यी शब्दहरू सकेसम्म ननिकाल्दा नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
यो भन्दै गर्दा रवि लामिछानेप्रति तपाईँको आस्था के छ, उहाँप्रति देख्नुभएको त्यो सपनाहरू के छ, कहिलेकाहीँ त
जस्तै अहिलेसम्म हामीहरू चाहिँ यो देश बनाउँछौँ देश बनाउँछौँ भनेर विभिन्न राजनीतिक दलका हाम्रा अग्रजहरू आउनुभयो, उहाँहरूले देश बनाउन सक्नु भएन, आफू मात्रै बन्नुभयो, परिवारलाई बनाउनु भयो, नातावादलाई कृपावादलाई बनाउनु भयो, कसैले पनि देशको विषयमा सोच्नु भएन। अब चाहिँ रवि लामिछानेज्यू आउनु भएपछि चाहिँ उहाँको एउटा रवि लामिछानेज्यू चाहिँ एउटा ब्रान्ड जस्तो भइसक्नुभयो। उहाँले गर्नुहुन्छ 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 जस्तो लाग्छ।
तपाईँ त सम्भवतः अहिले हेर्ने हो भने यही ठाउँमा बसेर धेरै कविताहरू लेख्नु भएको छ, धेरै वाचन पनि गरिराख्नु भएको छ, केही लेख्नु भएको छ उहाँको लागि, केही लेख्छ?
अहिले चाहिँ ठ्याक्कै उहाँको विषयमा चाहिँ अघि मैले दुईटा प्रस्तुत गरिसकेँ। अहिले चाहिँ एउटा छोटो यो सम्झना भन्ने शीर्षकको छ, म तपाईँहरूलाई वाचन गरेर सुनाइदिन्छु है। सम्झना। पीडामा मन सबैको रुन्छ, पीडामा मन सबैको रुन्छ, दागै दागको मैलहरू साबुनले धुन्छ, दागै दागको मैलहरू साबुनले धुन्छ, कस्तो कस्तो माया दियौ सधैँ वेदना, कस्तो कस्तो माया दियौ सधैँ वेदना, हरपल हरपल आइरहन्छ तिम्रै सम्झना, हरपल हरपल आइरहन्छ तिम्रै सम्झना। काली कोटे पिपल गोटे हावा सरर, काली कोटे पिपल गोटे हावा सरर, एउटै रथका दुई पाङ्रा जाउँ सरर, एउटै रथका दुई पाङ्रा जाउँ सरर। गोर्खाको बोर्लाङ गाउँ ठाँटी बजार, गोर्खाको बोर्लाङ गाउँ ठाँटी बजार, किन किन करके करके हेर्छौ नजर, किन किन करके करके हेर्छौ नजर, बजारभरि छानी छानी किन सहेर, बजारभरि छानी छानी किन सहेर, तिमी मेरो जीवन तिमी दिएर, तिमी मेरो जीवन तिमी दिएर, तिमी दिएर। धन्यवाद।
जुन शब्द छ एउटा प्रेम पीडितका शब्दहरू लेख्नु भएको छ, तर मैले त रवि लामिछाने सरको तपाईँको कुनै लेख छ भने चाहिँ पस्किदिनुहोस् भनेर अनुरोध गरेको
यो चाहिँ तपाईले भने जस्तै यो प्रेम सम्बन्धी हो। यो विदेशमा रहँदाखेरि आफ्नो परिवारहरूलाई सम्झेर लेखिएको यो छोटो शब्द थियो, त्यसैले यो मैले वाचन गरेको।
भिडियोको अन्त्यमा छौँ, अरू केही छ हजुरलाई?
अहिले चाहिँ मैले देखेको चाहिँ म नेपाल आएको आज 21 दिन भयो। 21 दिनमा म विभिन्न ठाउँमा डुलेको छु। त्यहाँ हेर्दाखेरि यो देश नै अहिले घन्टीमय भएको छ। हिजो अस्तिको प्रतिवेदन हेर्दाखेरि पनि एक महिनामा 27 लाखजनाले हस्ताक्षर गर्नुभएको छ। यो प्रतिशोधको राजनीति चल्दैन। अब प्रतिशोधको राजनीति नगर्नुहोला, तपाईँहरूले कु गर्ने चेष्टा नगर्नु। रवि लामिछानेज्यूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँ हिरासतमा हुनुहुन्छ, तपाईलाई अनुसन्धान भइरहेको छ, तपाईको साथमा हामी छौँ। तपाईँ सेनापति हुनुहुन्छ भने हामी तपाईँको पछि पछि लड्ने सेनाहरू हौँ, हामी सिपाही हौँ, हामी तपाईँको निम्ति अन्तिमसम्म लड्नेछौँ, तपाईँलाई निकालेरै छाड्नेछौँ।